वार्षिक 10 देखि 16 लाख रुपियाँसम्म आमदानी गरिरहेका छन्, तर चुनौती पनि सँगसँगै छन्।
सिंचाई, सडक, भण्डारण तथा रोग किरा नियन्त्रणका लागि किसानले अपेक्षा गरे अनुसारको सुविधा पाउन सकेका छैनन्। तर सुन्तला खेतीमा लागेर निराश हुनुपर्ने अवस्था नभएको किसानको भनाइ छ। जाजरकोट कुशे 5 दमदालाका हिरा खड्काको बगैँचाबाट वार्षिक 2,50,000 रुपियाँ आमदानी हुन्छ।
अहिले मेरो सुन्तलाको 30 क्विन्टल भयो र 2,50,000सम्मको आम्दानी छ। बोक्नको लागि पनि हामीलाई समस्या छ, अलि टाढा छ रोडमा ओह्राल्नु लिनलाई लाग्छ 10-15 मिनट। टोकोमा हालेर लग्नुपर्छ तल, मान्छे लाएर आफूले एक्लै सकिँदैन।
हिराको जस्तै अवस्था जैकली मल्लको छ। टिपाइका बेला प्रयोग हुने लिस्न र बोक्ने साधन नहुँदा सुन्तलामा क्षति हुने गरेको उहाँको भनाइ छ।
लिस्न पनि पाउँदैन, किन्नलाई डाला भाँचिन्छ। लिस्न भए अब टेकिन जान अलि राम्रो हुन्थ्यो, हुँदैन।
शक्ति बहादुर ओलीले करिब 40 वर्षभन्दा धेरै समयदेखि सुन्तला खेती गर्दै आउनु भएको छ। सुन्तलाबाट आमदानी राम्रो भए पनि रोग किरा नियन्त्रण, सडकको अभाव टार्नका लागि सरकारवालाले पर्याप्त काम गर्न नसकेको उहाँको गुनासो छ।
यो एउटा रोग किराको लागि र रोकथामको लागि एउटा एकदम आना आवश्यक कुरा त्यो छ। एउटा अब यो बाटो पिच जसरी पनि कृषि सडक बनेर ऊ मात्रै ट्र्याक मात्रै खोलियो।
जाजरकोट कृषि विकास कार्यालय जाजरकोटका अनुसार कुशे गाउँपालिका, भेरी नगरपालिका, नलगाट नगरपालिकाका अधिकांश स्थानहरूमा सुन्तला खेती हुने गरेको छ। अर्का किसान टेकबहादुर खड्का।
कृषि पेसामा लागेको अहिले म अब उमेर खास अहिले 35-36 वर्षको भएँ। अब म यो फलफुल खेतीतर्फ लागेको 6 वर्ष भयो र अहिले 6 वर्षको बिचमा अब ठिकै भइरहेछ, अब भइरहेछ र एउटा रोगको ऊ भइरहेछ, आक्रमण भइरहेछ र त्यसपछि एउटा स्टोरको व्यवस्था भइदिएको भए अति नै खुसी हुने थियो र हामी कृषक सबैले स्टोर गरेर राख्न पाएको धेरै हामी रेट आम्दानी गरेर आय स्रोत धेरै राम्रो। प्रत्येक वर्ष वृद्धिबाट अहिले 5 क्विन्टलबाट वृद्धि भएर अब 10-15 क्विन्टल।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम सुन्तला जात फलफुल जोन जाजरकोटले भने किसानहरूलाई एकताबद्ध हुन अनुरोध गर्दै आएको छ। यसो भएमा समस्या पर्दा समाधानका लागि मात्र नभएर अरू सहयोग र सुविधामा पनि सजिलो हुने बताउँदै कृषि प्राविधिक सुभाष सिंह।
आगामी वर्षमा हामीले कस्तो योजना बनाएको छौँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ कृषकको मागमा आधारित कार्यक्रमहरू गर्ने, अब प्रक्रियागत अब कागजी प्रक्रियामा हजुरको व्यक्तिगत फार्मसम्म सहकारी नभइकन हामीले सहयोग गर्न सकिँदैन। त्यो चाहिँ अब राज्यकै नीति नियम हो, त्यहाँभन्दा बेगर बाहिर गएर चाहिँ गर्न सकिँदैन। त्यही भएर चाहिँ सकभरसम्म सहकारीमा विशेष रूपमा चाहिँ जोडिनु होला। कृषि यान्त्रिकरण कार्यक्रम अथवा त्यो पनि छ कार्यक्रम तपाईँको प्राथमिक प्रशोधन तथा भण्डारणका लागि पोस्ट हार्भेस्ट क्षति न्यूनीकरणका लागि क्यारेट भन्ने छ। हामीले यिनी दुईटै कार्यक्रमबाट हामीले चाहिँ क्यारेटबाट क्यारेटै दिन सक्छौँ, क्यारेट अथवा कार्टुनहरू दिन सक्छौँ कृषकहरूलाई। हामीले चाहिँ आरएसी केचर उहाँहरूको काटछाटको लागि आरएसी केचरहरू दिइरहेछौँ, भर्याङहरू दिइरहेछौँ उहाँहरूलाई आवश्यकता अनुसार।
कृषि विकास कार्यालयका अनुसार रोग किराको समस्या देखिएपछि प्राविधिक टोलीले स्थलगत अनुगमन गर्दै आएको छ। सुन्तला टिपाएपछि कटिङ गरिसकेपछि बगैँचा शुद्धिकरण कार्यक्रम चलाउने तयारी भइरहेको बताउनुहुन्छ कार्यालयका सूचना अधिकारी राजेन्द्र बहादुर सिंह।
रोगहरू लागेको देखिन्छ। त्यसमा गरेर खास गरेर खाद्य तत्त्वको कमी हैन, त्यस्तै गरेर अन्य रोगहरू अब पातहरू पहेँलिने, हाँगा भाँचिने त्यस्ताहरू समस्याहरू आइसकेपछि त्यसकै निराकरणको सन्दर्भमा हामीले कृषि विकास कार्यालयबाट मार्फत हामीले हाम्रो कर्णाली प्रदेशको कृषि भूमि व्यवस्था तथा कृषि मन्त्रालयमा बजेटको लागि अब हामीसँग त्यस्तो पर्याप्त बजेट थिएन। बजेट नभएको कारणले त्यसलाई चाहिँ बजेट को व्यवस्था गरिदिने भनेर हामीले माथि चाहिँ अनुरोध गर्यौँ र अब बजेट प्राप्त भएको जुन बजेट छ यो चाहिँ सुन्तलाको टिपाइपछि जुन काटछाँट गर्ने समय छ त्यस बेला हामी चाहिँ अब किसानहरूलाई अब सूचना प्रकाशित गरेर उहाँहरूलाई सूचना आह्वान गर्छौँ। सूचना आह्वान गरेको जो बगैँचा सुदृढीकरण गर्नुपर्ने जुन जुन बगैँचाहरू छन्।
रोग किरा नियन्त्रण र किसानलाई सहयोग तथा सुविधा दिनका लागि कृषि विकास कार्यालयसँग बजेट अभाव छ। भूमि व्यवस्था तथा कृषि मन्त्रालयबाट पर्याप्त बजेट नहुँदा पनि किसानको समस्या समाधानमा सरकारवाला निकायले माग अनुसारको सहयोग गर्न नपाएको बताउँदै आएका छन्। शारदा मगर, CIN radio हाम्रो पाइला, जाजरकोट।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। पुराना दलका युवा नेताहरूको केही गर्ने चाहना।
हुन त अन्तर्राष्ट्रिय युवाको जुन 40 वर्ष कटेर त गइसके, यद्यपि म अझै पनि जनताको बीचमा गएर केही गर्न सक्छु भन्ने चाहिँ हिम्मत मसँग छ।
साप्ताहिक संवाद श्रृङ्खला हेलो सांसद लगायतका सामग्री बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला।
ल, आज हामीले पढ्ने पाठको शीर्षक छ आगलागी जन्य घटना अथवा जलनबाट बच्न अपनाउनु पर्ने सावधानी।
मिस,